नमस्कार, एभरेस्ट संवादमा यहाँलाई स्वागत छ। म दोर्जी तामाङ। विशेष गरी पछिल्लो समयमा निर्वाचनको माहौल एकदमै तातिरहेको छ र उम्मेद्वारहरूले आफ्नो चाहिँ नाम दर्ता गराइ पनि सक्नुभएको छ निर्वाचन आयोगमा। र त्यसै गरी आजको बसाइमा हामी सोलुखुम्बुका श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको उम्मेद्वार वियस राईसँग केही कुराकानी गर्नेछौँ निर्वाचन लक्षित, र उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु म। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब निर्वाचनका लागि यहाँले उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। विशेष गरी अब म यहीँबाट जान चाहे, सोलुखुम्बुमा अब वियस राईको उम्मेदवारी किन पर्यो, के का लागि?
सोलुखुम्बुमा मात्रै होइन, सोलुखुम्बुमा वियस राईको लागि हुन सक्छ, तर देशैभरि अधिराज्यभरि नै श्रम संस्कृति पार्टीको उम्मेदवारी के का लागि भन्ने प्रश्न अलि वजनदार लाग्छ क्या मलाई। के का लागि भन्दाखेरि अब यो देशमा भदौ 22 गतेको र भदौ 25 गतेको समय एउटै होइन। जेनेरेसन जेडले 23 र 24 गते भदौमा जुन मुभमेन्ट गर्यो, जुन आन्दोलन गर्यो, त्यसको माग, त्यो आन्दोलनको माग चाहिँ पुराना शक्तिहरू अब निष्काम भए, अग्रगामी चाहिँ पाइला पुराना शक्तिहरूको छैन, उनीहरूले अग्रगामी छलाङ मार्न सक्दैनन् भनेपछि अब नयाँ शक्तिहरूको उदय, जसको फेरि जुन नयाँ भन्दैमा जुन पाए त्यो होइन, निस्वार्थ भावनाले राष्ट्रभक्त, देशभक्त, राष्ट्रवादी शक्तिहरूको आवश्यकता महसुस भएर जेनजीको आन्दोलन सफल भयो। त्यसपछि सबैभन्दा राष्ट्रवादी, सबैभन्दा देशभक्त पार्टीको रूपमा हर्क साम्पाङले, धरानका मेयर हर्क साम्पाङले चाहिँ एउटा अभियान सुरु गर्नुभएको थियो। त्यो अभियान नै अन्तिम विकल्पको रूपमा, यो देशमा अन्तिम विकल्प, अन्तिम समयको रूपमा चाहिँ, अन्तिम शक्तिको रूपमा चाहिँ उधाएर आयो। त्यसो हुँदा अब देशैभरि जसरी श्रम संस्कृति पार्टीको आवश्यकता पर्यो, त्यसै गरी सोलुखुम्बुमा वियस राईको उम्मेदवारी आवश्यक महसुस भयो। यसले सुशासनको सुरुवात गर्नको निम्ति, भ्रष्टाचार अन्त्य गर्नको निम्ति र नयाँ युगको सुरुवात गर्नको निम्ति चाहिँ हाम्रो उम्मेदवारी अपरिहार्य भयो र मैले सोलुखुम्बुबाट उम्मेदवारी दिएको छु।
हजुर, अब यहाँले भनि नै हाल्नुभयो विशेष गरी अब देशभरि श्रम संस्कृतिको आवश्यकता किन पर्यो भन्ने विषयमा, र सोलुखुम्बुमा पनि त्यो भइहाल्यो। सोलुखुम्बुको विषयमा त म पछाडि आउँछु, तर देशभरिमा श्रम संस्कृतिको पार्टीको आवश्यकता भन्दा पनि हर्क साम्पाङले चाहिँ प्रधानमन्त्री नपाएर, त्यस पछाडि गृहमन्त्रीको लागि बार्गेनिङ गरेर पनि नपाएर चाहिँ रन्थनिएर चाहिँ पार्टी खोल्यो भन्ने पनि छन् होइन। त्यसमा चाहिँ अब व्यक्तिगत स्वार्थको लागि खोल्यो भनेको जमात ठुलो छ नि, फेरि के भन्नुहुन्छ त्यसमा चाहिँ?
यसमा चाहिँ नेपाली जनता स्पष्ट हुनुहुन्छ। त्यो भ्रम पार्न, भ्रम चाहिँ सृजना गर्न खोज्नेहरू एक थरी छन्। स्पष्ट रूपमा यो देशमा अहिले दुईटा कित्तामा, राजनीतिक रूपमा दुईटा कित्ता विकास भएको छ। एउटा जनताको स्तरमा, नागरिकको स्तरमा है, एउटा कित्ता सच्चा देशभक्त राष्ट्रवादीहरूको कित्ता छ, अर्को कित्ता देशमा भ्रष्टाचार गरेर आफूलाई चाहिँ एउटा सम्भ्रान्त वर्गमा रूपान्तरण गर्नको निम्ति आफूलाई सम्भ्रान्त वर्गमा चाहिँ उभ्याएर देशको चाहिँ अर्थतन्त्र चाहिँ लुटेर आफू व्यक्तिगत रूपमा शक्तिशाली बन्नको लागि लागेको अर्को शक्ति छ।
हजुर।
देशभक्त राष्ट्रवादीहरूको शक्ति भनेको हर्क साम्पाङलाई समर्थन गर्नेहरूको हो र बाँकी पुराना दल र नयाँ खुलेका दलहरू पनि यसबाट अछुतो छैनन्। उनीहरूको पृष्ठभूमि हेर्दा थाहा हुन्छ, तपाईँ हामीलाई सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, पृष्ठभूमि नै उनीहरूको चाहिँ ठिक छैन। हर्क साम्पाङलाई मान्छेले किन मन परायो त भन्दाखेरि धरान उपमहानगरपालिकामा स्रोत साधन सम्पन्न हुँदाहुँदै पनि राज्यको चाहिँ कोषको चाहिँ लगानी नगरिकन व्यक्तिगत प्रयासमा 42 किलोमिटर टाढाबाट खानेपानी तानेर श्रमदानको माध्यमबाट खानेपानी ल्याएर धरानको जनतालाई पानी दिनुभयो। पानी दिनु त्यो त एउटा ठुलो कुरा थियो।
त्यो अरू जो कसैले गर्न सक्दैनथे, त्यो हर्क साम्पाङले गरे। त्योभन्दा पनि ठुलो कुरा, पानी वितरणको भन्दा पनि ठुलो कुरा, देशैभरि उनले ल्याएको जागरण सबभन्दा महत्त्वपूर्ण कुरा हो। दिनभरि क्यारम बोर्ड खेलेर बस्ने या चाहिँ अल्मलिएर बस्ने, मोबाइलमा चाहिँ गेम खेलेर बस्ने युवा जमातलाई श्रम गर्नु पर्दो रहेछ है, देशको विकास हुनको निम्ति हाम्रो जस्तो देशमा श्रम गर्नु पर्दो रहेछ। श्रमदान गरियो भने चाहिँ देशको साँच्चीकै समृद्धिको आधारहरू अब श्रमै मात्रै चाहिँ बाट चाहिँ सम्भव त छैन, तर देशमा स्रोत साधनहरू पनि त छन्। ती स्रोत साधनहरूको पनि उपयोग गर्दै श्रम गरेर चाहिँ अघि बढियो भने देशको समृद्धि सम्भव छ भन्ने एउटा जागरण जो आयो नि, ल्यायो नि, त्यो सबैभन्दा ठुलो कुरा हर्क साम्पाङ। त्यसरी उनी उदाइरहेका छन्। अब त्यो जति बेला देशमा रक्तपात भइरहेको थियो, जेनेरेसन जेडका चाहिँ अभियन्ताहरूलाई राज्यले निर्मम तरिकाले चाहिँ गोली प्रहार गरेर मारिरहेको थियो, देश दनी बलिराखेको थियो, त्यस्तो बेलामा सबै त्यतिखेरका कार्यकारी प्रधानमन्त्रीले आफैले भन्नुभयो त 5 मिनट ढिलो भएको भए म मर्थेँ, सेनाको हेलिकप्टर चढेर चाहिँ भाग्नुपर्ने स्थिति थियो, सबै भागाभाग थिए नेताहरू, कसैलाई भेटेको ठाउँमा चाहिँ अब हामीले सञ्जालमा देखिराखेकै छौँ हकिकत। त्यस्तो स्थितिमा हर्क साम्पाङले यो देश म सम्हाल्छु, देशलाई मेरो आवश्यकता पर्यो, देश सङ्कटमा गयो भनेपछि एउटा आँट साहस गरेर यो देशलाई म बचाउँछु भनेर गएको हो, जानुभएको हो। जति बेला देशलाई साँच्चीकै एउटा राष्ट्रवादी सपुतको आवश्यकता थियो त्यतिखेर आँट गरेर हर्क साम्पाङ जानुभयो। अब त्यसपछि अब त्यो त एउटा राष्ट्रघातीहरूको चाहिँ एउटा उसमा थियो नि त, चक्करमा थियो नि त समय, त्यतिखेरको परिस्थिति दिएन उहाँलाई प्रधानमन्त्री हुन त। नदिइसकेपछि अब हर्क साम्पाङ आफ्नै ठाउँमा फर्किनुभयो। बाँकी पछि आरोप प्रत्यारोप त गर्ने कुराहरू थुप्रै हुन्छन्, त्यो अघि भनियो राष्ट्रघाती शक्तिहरूले राष्ट्रवादी शक्तिलाई देखि नसहेर लगाएको निराधार आरोप मात्रै हो।
भनेपछि अब जुन चाहिँ हर्क साम्पाङले प्रधानमन्त्री त्यस पछाडि गृहमन्त्री नपाउनुको पछाडि चाहिँ अन्य शक्तिको हात थियो, त्यही भएर चाहिँ नपाएको।
राष्ट्रघाती शक्तिहरूको चलखेलले हो, राष्ट्रवादी शक्तिहरूको चाहिँ हातमा थियो त्यतिखेरको परिस्थिति भने हर्क साम्पाङ निश्चय पनि प्रधानमन्त्री बन्नुहुन्थ्यो।
हजुर, अब यो त रह्यो हर्क साम्पाङ जसरी अब उदाइराख्नु भएको छ पछिल्लो समयमा।
हजुर,
अब त्यसमा चाहिँ अब यो विशेष गरी कोशीको जिल्लाहरू छन् जुन अब जातीय हिसाबले पनि अब यहाँनिर राई लिम्बू बढी छन् भन्छन् होइन, किराँतहरू बढी छन्। अब त्यसमा चाहिँ अब हर्क साम्पाङले जातिगत तथा व्यक्तिगत राजनीति गर्यो भन्छन्।
यो पनि आरोपै हो। अब के छ भनेदेखि तपाईँलाई म सानो दृष्टान्त भन्छु। सोलुखुम्बु जिल्लामा श्रम संस्कृति पार्टी गठन भएको मङ्सिर 6 गते हो, तदर्थ कमिटी बनेको।
हजुर हजुर।
2 महिनाको समय अवधिभित्रमा हामीले थुप्रै कामहरू गरिसकेका छौँ सोलुखुम्बुमा, होइन? त्यस बिचमा कामहरू कसरी भयो त भन्दाखेरि घर घरै गएर कसैले पनि बोलाएर कसैलाई ल्याएको होइन। स्वतस्फूर्त सञ्जालबाट, सामाजिक सञ्जाल मार्फत आह्वान गर्दाखेरि स्वतस्फूर्त जो जो आउनुहुन्छ पार्टीमा सङ्गठनमा जोडिन उहाँहरूलाई भूमिका दिएर जानुपर्ने हुन्छ। पार्टी सङ्गठन निर्माण गर्ने चरण हो यो। त्यतिखेर जो जो आउनुभयो उहाँहरू जोडिनु भएको छ। त्यसमा अलिक चाहिँ बढी सङ्ख्यामा एउटै नस्लको देखिनु एउटा चाहिँ संयोग मात्रै हो। तर अन्य पार्टीहरूमा हेर्नुहुन्छ भने पनि त्यो त देखिन्छ नि त।
त्यो त देखिन्छ, तर पनि अरूकोमा चाहिँ अलिकति सन्तुलित हो कि भन्ने खालको देखिन्छ। तर संस्कृतिको चाहिँ जुन अब समानुपातिकदेखि लिएर प्रत्यक्षसम्मको हेर्दाखेरि अब किराँतको बाहुल्यता हो कि जस्तो पनि देखिन्छ कि फेरि।
होइन, समानुपातिक होइन, समानुपातिकको लिस्ट हेर्नुहोस् न कति कति सन्तुलित छ हाम्रोमा। तर अब जे होस्, यो चाहिँ श्रमदाताहरूको सङ्गठन भएको हुनाले आएपछि प्रत्यक्ष केही न केही श्रमदान पनि गर्नुपर्ने, योगदान पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यस्तो बेलामा जो जो अब स्वतस्फूर्त मनबाट चाहिँ यसमा जोडिन्छु भनेर आउनुहुन्छ, उहाँहरू आएकाहरूलाई हामी जोड्दै गइरहेका छौँ। त्यो चाहिँ जातीय भन्नुमा कुनै आधार पनि छैन, पाप पनि लाग्छ मान्छे। पाप र धर्म छ भने पाप हो।
भनेपछि अब तपाईँहरूकोमा श्रम संस्कृतिमा अब जुन अभियान चलाउनु भयो त्यो अभियानमा जोडिने क्रममा चाहिँ अब पूर्वमा भएको हिसाबले राई लिम्बू त्यसै गरी किराँत बढी जोडिएको हुनाले नेतृत्वमा पनि त्यही जात पुगेको हुनाले चाहिँ तपाईँहरूकोमा त्यो अलिक प्राथमिकतामा देखिएको भनेपछि।
हो, बसोबास नै उहाँहरूको जुन चाहिँ बाहुल्य छ, जसको बाहुल्य छ उहाँहरू नै जोडिने त हो, सङ्गठन भन्ने त त्यसै गरी त हो।
हजुर। ल, अघि मैले जुन फर्स्टमा तपाईँलाई प्रश्न राखेको थिएँ तपाईँको उम्मेदवारी सोलुखुम्बुमा किन भन्दाखेरि अब बाहिर हामी डाइभर्ट भयौँ। विशेष गरी अब बाहिर श्रम संस्कृति पार्टी त छँदैछ यहाँहरूको, पार्टीले गर्ने कुराहरू छुट्टै भयो, पार्टीसँग पछि जोडिन्छ।
हजुर,
तर पनि तपाईँले यो सोलुखुम्बुमा के का लागि उम्मेदवारी दर्ता गराउनुभयो? पार्टीको एउटा सिद्धान्त पनि होला, तपाईँको आफ्नो विचार पनि।
यसभन्दा अगाडि थोरै म आफ्नो व्यक्तिगत पृष्ठभूमिमा जान्छु है त।
हजुर।
मैले 63 सालमा नेपाल प्रहरीको असिस्टेन्ट सब इन्सपेक्टरबाट नेपाल प्रहरी जोइन गरेँ। त्यस क्रममा म 15 वर्ष नेपाल प्रहरीमा जुनियर अफिसरको रूपमा काम गर्दाखेरि धेरैजना पोलिटिकल भिआइपी, पोलिटिकल लिडरहरू लगायत अन्य भिआइपीहरूको पर्सनल सेक्युरिटी अफिसर भएर काम गरेँ।
पर्सनलै भएर गर्नु।
पर्सनल सेक्युरिटी अफिसर नेपाल गभर्मेन्टले नै प्रदान गर्छ।
हजुर।
त्यो चाहिँ मैले त्यो भूमिकामा काम गर्ने क्रममा थुप्रै चाहिँ भिआइपी लिडरहरूसँग सङ्गत भयो होइन। सङ्गत हुँदाखेरि अब उहाँहरूको सङ्गतमा मैले के थाहा पाएँ भने मलाई के लाग्थ्यो भनेदेखि त्यो मन्त्रीहरू भिआइपीहरूको लेभलमा त देश कसरी बनाउने, देशको चित्र कसरी गर्ने, समृद्धि यहाँको आधारहरू के कसरी खोज्ने भन्ने बढ्ता हुन्छ होला। अब मैले चाहिँ त्यो कम्तीमा सुन्ने मौका पाएँ भन्दै खुसी हुँदै म ड्युटी जान्थेँ। तर त्यो अपेक्षा कहिल्यै मैले सुन्न सकिनँ क्या। मैले अपेक्षा गरेको कुराहरू कहिल्यै पनि सुन्न सकिनँ। उहाँहरूको सङ्गत हो, भिआइपीमा छ, तर उहाँहरूको चिन्तन कस्तो मात्रै देखेँ भने जहिले पनि आफ्नो कुन चाहिँ सबभन्दा जरुरी स्वास्थ्यको लागि उहाँहरू सबभन्दा नजिक हस्पिटलको सुविधा भएको ठाउँमा कसरी बस्ने, आफूलाई चाहिँ स्थापित गर्ने होइन, राम्रो शिक्षा दीक्षा चाहिँ बालबालिकालाई दिनको लागि कुन चाहिँ राम्रो शैक्षिक संस्था छ त्यसको छेउमा कसरी घर बनाउने, खानेपानीको सुविधा कहाँनिर छ, बत्ती ढल, आफ्नो सुविधामा मात्रै केन्द्रित भिआइपीहरूको त्यो बहस मेरो लागि चाहिँ साह्रै चोटिलो प्रहार हो।
हजुर।
भिआइपी लेभलमा मैले जे अपेक्षा गरेको थिएँ देशको नक्सा कोर्ने विषयमा होइन, देशमा चाहिँ सिमानाको सुरक्षा गर्ने विषयमा कहिले पनि त्यस्तो सुन्न पाइनँ। संयोग त्यस्तै पऱ्यो होला, उहाँहरूले गर्नु त गर्नु पनि भयो होला कि, तर मैले कहिल्यै सुनिनँ।
हजुर हजुर।
भनेपछि मलाई चाहिँ त्यो चिन्ता, त्यो चिन्तन आइरहन्थ्यो। अब मैले के सोच्थेँ, भिआइपीहरू भनेपछि चाहिँ अब उनीहरू चाहिँ पहिल्यै जन्मजातै अर्कै शक्तिसहितको मान्छे हुन् भन्ने लाग्थ्यो। तर त्यहाँ सङ्गत गरिसकेपछि उहाँहरू पनि सङ्घर्षबाटै आएको, दुःखै गरेर हामी जस्तै, तर त्यहाँ पुगिसकेपछिको चिन्तन जो गर्नु पर्थ्यो त्यो गर्न नसकेको स्थिति देख्दाखेरि अब यो चिन्तन हामीले पनि गर्दा हुने हो कि होइन त भन्ने म आफूले चिन्तन गर्दै जाँदा होइन, यो हामी अब आफैले गरिएन भने अब त्यो भिआइपी, मैले जसलाई भिआइपी भन्दैछु उहाँहरूलाई मात्रै दोष लगाएर म आफू चाहिँ पन्छिन मिल्दैन भन्ने लागेपछि मैले पाक्नै लागेको पेन्सन छोड्ने निर्णय गरेँ, जागिर छोड्ने निर्णय गरेर म राजनीतिमा आएको होइन।
हजुर। हजुर।
अब यो त्यतिखेरको स्थितिमा सबैभन्दा क्रान्तिकारी पार्टी जसले थुप्रै कामहरू गरेको थियो पछिल्लो समय, त्यही पार्टीमा जोइन भएँ। अझ त्यो पार्टीबाट पनि मेरो अपेक्षाहरू, त्यो पार्टी पनि एलिट वर्गमा हुँदै चाहिँ रूपान्तरित हुँदै गइरहेको थियो नेताहरू।
हजुर।
अब मलाई एक किसिमको फ्रस्ट्रेसन जस्तो भइसकेको थियो क्या पोलिटिक्समा, अब चाहिँ यहाँ केही गर्न सकिँदो रहेनछ, एक्लैको प्रयासले केही पनि हुँदो रहेनछ भन्ने लागिसकेको बेलामा जेन्जीको आन्दोलन भयो। यसले राजनीतिको चाहिँ रूपरेखा नै परिवर्तन गरिदियो। हर्क साम्पाङ जस्तो राष्ट्रवादी चाहिँ व्यक्तिहरूले चाहिँ पार्टी निर्माण गर्नुभयो। त्यो चाहिँ एउटा अब साँच्चीकै देशभक्त शक्तिको रूपमा उदाउँदै आउँदाखेरि अब मैले सोलुखुम्बु जिल्लामा यो पार्टीमा सहयोग, यो पार्टीलाई सघाउँदै अघि बढेँ भने साँच्चीकै मेरो सपना समाज रूपान्तरण र परिवर्तनको सपना पुरा हुन्छ भन्ने विश्वास लागिसकेपछि म त्यो पार्टीमा प्रवेश गरेँ। पार्टी प्रवेश गरेपछि मैले जिल्लाको नेतृत्व सम्हाल्ने अवसर पनि पाएँ।
हजुर हजुर।
त्यसपछि अब उम्मेदवारी दिने कुरा त साँच्चीकै यो सोलुखुम्बुमा थुप्रै कामहरू गर्नुपर्नेछन्। स्रोत र साधनले सम्पन्न हुँदा हुँदै पनि होइन, यत्रो पर्यटन सगरमाथा लगायतका हिमालहरू छन्, पर्यटन चाहिँ उसबाट उठ्ने शुल्कहरू सदुपयोग गर्ने सन्दर्भका कुराहरू पनि छन् होइन। नियमित आउने बजेटहरू त्यो हुँदै गर्छ, त्यो सबै नेताले गरेकै कुराहरू। कुनै समय थियो यो देशमा राजनीतिक चाहिँ नेतृत्वविहीन स्थिति पनि थियो, होइन? निर्वाचित जनप्रतिनिधिहरू कोही पनि नहुँदा पनि कर्मचारी त्यो ब्युरोक्रेसीले यो देश धानेकै थियो।
हजुर।
अब अहिले पनि त्यसपछि अब चाहिँ पछि जननिर्वाचित जनप्रतिनिधिहरू चाहिँ सत्तामा आए र बजेटको चाहिँ काम अथवा सामाजिक काम चाहिँ उहाँहरूले कति गर्नु हो भन्नुहुन्छ भने जति बेला त्यो कर्मचारीले गर्दा सम्पन्न भइरहेको काम थियो त्योभन्दा बढी गर्न सक्नु भएको छैन। आफ्नो छेउछाउमा हिँड्ने हाम्रो पार्टीले चाहिँ श्रमदाता भन्छौँ, उहाँहरूले कार्यकर्ता भन्नुहुन्छ अरू पार्टीले।
हजुर।
आफ्नो वरिपरि हिँड्ने कार्यकर्ताको लागि एउटा सानो सुब्बाको अथवा कार्यालय सहायकको चाहिँ पद सृजना गरेर करारमा जागिर खुवाउने भन्दा बढी केही पनि गर्न सक्नु भएको छैन,
भनेपछि अब कर्मचारीले गर्ने लेभलको कामभन्दा माथि उठेर गर्न सकेका छैन।
सकेनन्। त्यस कारणले उहाँहरू फेलर हो, त्यस कारणले जेनजीको आन्दोलन हो, होइन? अब नयाँ के गरेर जाने हो त? अब आउने नयाँ शक्तिहरूमाथि जेनजीले कसरी विश्वास गर्छ त? समयले के माग गरिराखेको छ भन्दाखेरि क्रिएटिभिटी, अब सृजनशीलता खोजिराखेको छ समयले, होइन? देशबाट यति धेरै युवाहरू पलायन हुनुभएको छ, त्यो पलायनलाई कसरी रोक्ने, युवाहरूलाई यहीँ कसरी चाहिँ स्थापित गराउने? यो देश त बाहिरबाट भिजा हानेर पढ्न आउने, घुम्न आउने, होइन? चाहिँ नेपालमा चाहिँ वर्किङ भिजा हानेर चाहिँ यहाँ आउने वातावरण बन्नुपर्ने हो नि त। यहाँको त हाम्रो त प्रकृतिले हामीलाई यति धेरै चाहिँ वरदान दिएको छ, होइन? त्यो चाहिँ हामीले गर्न सकेनौँ। अघिल्लो कुनै पनि राजनीतिक दलहरूले, नेतृत्वकर्ताहरूले गर्न नसकेपछिको जेनजीको आन्दोलन हो। अब हामीले सोलुखुम्बुमा मेरो आफ्नै एउटा चाहिँ सपना छ, म सोलुखुम्बु जिल्लामा नेपालकै पहिलो श्रम संस्कृति स्कुलको स्थापना गर्छु।
स्कुलको स्थापना श्रम संस्कृति पार्टी अन्तर्गतै रहेर कि अब?
अन्तर्गतै रहन्छ, श्रम संस्कृति नै स्कुल हुन्छ। त्यो स्कुल बालबालिकालाई चाहिँ शिक्षा दिनको लागि होइन, त्यो स्कुल एउटा स्कुलको रूपमा अहिले मैले भर्खर मात्रै यसलाई बनाउँदैछु, होइन? अब घोषणापत्रमा अलिक प्रष्ट भएर आउँदैछ, काम हुँदैछ।
हजुर।
यो स्कुल यस्तो स्कुल हुन्छ जहाँ सारा यो सोलुखुम्बुका चाहिँ बेरोजगार युवाहरू त्यहाँ स्कुलमा जोइन हुनुहुन्छ। त्यहाँ भइसकेपछि उहाँको योग्यता अनुसारको, दक्षता अनुसारको, क्षमता अनुसारको, सिप अनुसारको काम हामी सबैतिरको कन्ट्याक्टमा चाहिँ काम लिन्छौँ। त्यहाँ कोही पनि बेरोजगार बस्न किन पर्दैन भने हाम्रो समाजमा वरिपरि प्रशस्त कामहरू छन्, होइन? हामीले कहिलेकाहीँ त्यहाँ अब रोपाइँ गर्ने सिजनमा रोपाइँ गर्ने कामदार पाइराखेको हुँदैन मान्छेले, होइन? हामी त्यस्तो इभन रोपाइँ गर्ने कामदेखि अब चाहिँ दक्ष म्यान पावरले गर्ने कामहरूसम्मको लागि एउटा चाहिँ स्कुलबाट एउटा शिविर जस्तो चलाएर शिविरमा चाहिँ अरूसँग कन्ट्याक्टमा काम पनि लिने अनि दक्षता अनुसारको चाहिँ जो जो आफ्नो दक्षताले फेरि जहाँ जहाँ स्थापित हुनुहुन्छ त्यो ठिक भइहाल्नुहुन्छ, तर जस जसले काम नपाएर चाहिँ बेरोजगार बस्नु परेको छ उहाँहरूको निम्ति हामी एउटा स्कुलको कन्सेप्टमा काम गरिराखेको छौँ।
अब त्यो स्कुलको कन्सेप्टलाई तपाईँहरूले अगाडि बढाइराख्दा जुन अब कन्ट्र्याक्टै गरेर लिने भन्दै हुनुहुन्छ होइन, अब त्यसमा चाहिँ फेरि अरू विरोधीले के भन्लान् भन्दाखेरि अब वियस राईले चाहिँ कमाइ खाने बाटो बनायो भन्ला नि त फेरि।
त्यो चाहिँ हजुर पारदर्शिता। हर्क साम्पाङले के भन्नुहुन्छ? अस्ति भर्खर एउटा स्ट्याटस याद गराउँछु ल, स्मरण गराउँछु तपाईँलाई। संसदमा कोही पनि हाम्रो प्रतिनिधि सभाको सदस्य उगेको निदाएको पाइयो भने साधारण सदस्य समेत नरहने गरेर बर्खास्त गरिनेछ भन्नुहुन्छ, होइन?
भनेपछि तपाईँहरूको सांसदले निदाउन पनि पाइएन
पारदर्शिता र सुशासनको हकमा अनि हर्क साम्पाङको पार्टीमा बसेर वियस राईले कमाइ खान थाल्छ, सम्भव छ यो कुरा? होइन? कसैले पत्याउँछ?
त्यो भन्छन्।
भन्छन् मान्छेले, भन्लान्, तर हामी जे गर्छौँ पारदर्शी। पारदर्शी भएन भने त हर्क साम्पाङले कल्पनै नगर्नुहोस् न।
अब तपाईँले जुन स्टोनबाज भन्नुभयो, सोलुखुम्बुमा पनि विशेष गरी अब सामाजिक सञ्जाल त उम्मेदवारी दर्ता गराइसके पछाडि निकै तातिरहेको छ होइन।
हजुर,
अब यसमा पनि अब श्रम संस्कृति पार्टी पनि अब सामाजिक सञ्जालमा त नआउने भन्ने कुरो त हुँदैन, तर अहिले डिजिटल प्लेटफर्ममा आउनु त पर्छ। आउँदाखेरि अब त्यो हल्ला हल्लाकै पछाडि मात्रै आउने कि सामाजिक सञ्जालमा आउँदा पनि अब श्रम संस्कृति पार्टीले कस्तो तरिकाले आउँछ सामाजिक सञ्जालमा?
यथार्थको जगमा उभिएर मात्रै आउँछ।
अरूलाई एकदमै त्यो चोट पुर्याउने हिसाबले आउँछ।
ए हामीले चाहिँ सबै भोट किनिसक्यौँ, कता आरोप प्रत्यारोप लगाइरहेका छन् कि कता हो, कुन चाहिँ उम्मेदवारले अर्को उम्मेदवारलाई कन्भिन्स गरिसक्यो, यी निराधार हल्लाहरू हुन्। हाम्रो भोटरहरू रिजर्भ बस्नु भएको छ।
हजुर।
हामीलाई चाहिँ आफै स्वतस्फूर्त रूपमा उनले खोजेर कन्ट्याक्ट सम्पर्क गरिराख्नु भएको छ। तपाईँहरू ढुक्कले बस्नुहोस्, यो हल्लाको पछाडि नलाग्नुहोस् भन्ने चाहिँ हामी चाहिँ यो किन विश्वास गर्छौँ भने अहिलेको जनताले, नेपाली नागरिकहरूले जेनजीको आन्दोलन अघिको र पछिको समय राम्ररी मूल्याङ्कन गर्नुभएको छ क्या।
हजुर हजुर।
को चाहिँ राष्ट्रवादी हो, को चाहिँ देशभक्त हो, को चाहिँ राष्ट्रघाती हो, कसले चाहिँ राजनीतिलाई पेसाको रूपमा र राजनीतिक दललाई चाहिँ उद्योगको रूपमा चलाइराखेको छ, त्यो नेपाली नागरिकलाई राम्ररी थाहा छ। पुराना दलहरूले र नयाँ खुलेका केही दलहरूले पनि राजनीतिलाई चाहिँ पेसा बनाइराख्नु भएको छ। सेवा लिएर खाने, आफूले सेवा लिने, राजनीतिक सेवा दिने काम हो नि त। तर पेसा बनाइसकेपछि त उहाँहरूले पेसा चाहिँ राजनीतिबाट सेवा लिइराख्नु भएको छ। राजनीतिक दल खोलेर यसलाई चाहिँ उद्योगको रूपमा, कारखानाको रूपमा चलाइराख्नु भएको छ। यो नरोकिएसम्म देश बन्दैन भन्ने नेपाली नागरिकलाई प्रष्ट थाहा छ र यो रोक्ने काम श्रम संस्कृति पार्टीले मात्रै गर्न सक्छ भन्ने
भनेपछि अब पार्टीहरू जुन उद्योगको तरिकाले चलिरहेको छ त्यसलाई चाहिँ पूर्ण रूपमा विस्थापित गर्छ श्रम संस्कृतिले।
विस्तार 100% यसमा चाहिँ कुनै शङ्कै छैन।
हजुर। अब विशेष गरी अब यो सोलुखुम्बु जिल्ला चाहिँ विश्वको यो ध्यान केन्द्र पनि हो। विशेष गरी सगरमाथा सहितका हिमालहरू छन्, पर्यटनको निकै सम्भावना बोकेको छ। अब विशेष गरी श्रम संस्कृति पार्टीले सोलुखुम्बुको पर्यटन उद्योगलाई प्रवर्धन गर्नका लागि के कस्ता खालको चाहिँ अब चाहिँ भिजनहरू राखेको छैन, के कस्ता नीति निर्माण गर्ने, थलोमा पुगेपछि त्यसलाई कसरी चाहिँ निर्माण गर्ने भन्ने कुराहरू तपाईँहरूले राख्नु भएको छ?
अब हाम्रो देशले एउटा सुविधा प्राप्त गरेको छ। विकासोन्मुख देशहरू सबैलाई के सुविधा उपलब्ध छ भने संसारमा सबैभन्दा उत्कृष्ट व्यवस्थाहरू अभ्यास भइसकेका छन्, उत्कृष्ट आविष्कारहरू भइसकेका छन्, होइन? त्यसमध्येको हाम्रो भूगोल, हाम्रो चाहिँ विविधताको यो चाहिँ समाज, यसलाई चाहिँ सबैभन्दा उत्तम हुने व्यवस्था र संसारमा अभ्यास भएर सफल भएका के के चाहिँ अभ्यासहरू छन्, होइन, तिनीहरूको अध्ययन मार्फत सोलुखुम्बुलाई हामी संसारको उत्कृष्ट गन्तव्य बनाउनेमा हाम्रो पार्टी लाग्छ। अब यो अहिले नै म चाहिँ दुनियाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्दा पनि यथार्थ अध्ययन गरेर, होइन, संसारमा अभ्यास भएका सबैभन्दा उत्कृष्ट व्यवस्थाहरूलाई यहाँ चाहिँ उस गर्नको निम्ति हाम्रो पार्टी सधैँ उदार रहन्छ।
पर्यटन प्रवर्धनमा पनि तपाईँहरूले काम।
पर्यटन प्रवर्धन नेपालको सबैभन्दा पर्यटन नै त हो। पर्यटन अब जलस्रोत हो। जलस्रोतमा अहिले भूमाफिया के भन्छ जलमाफियाहरूले चाहिँ जलस्रोतको व्यापक दुरुपयोग गरिसके। अब पर्यटन एउटा बाँकी छ र अर्को कृषि नै बाँकी छ हामीसँग स्रोतहरू, होइन।
हजुर
यिनलाई त एकदमै व्यवस्थित गरेर लानको लागि मैले भने नि संसारमा अभ्यास भएका सबैभन्दा उत्कृष्ट र सफल चाहिँ व्यवस्था चाहिँ हामी यहाँ कार्यान्वयन गर्छौँ।
हजुर। अब यी त भए तपाईँहरूको अब आउँदो घोषणापत्रमा समावेश हुने कुराहरू।
हजुर।
अब तपाईँहरूको घोषणापत्र आइसके पछाडि त्यो पनि हेर्ने नै छौँ, हेर्न आउने नै छौँ जनताहरूले। र विशेष गरी अब योभन्दा अगाडिको जुन निर्वाचन भयो हाम्रो प्रत्यक्षतर्फ नै भनौँ होइन, प्रतिनिधि सभाको त्यसै गरी प्रदेश सभाको निर्वाचन भयो, त्यसमा पनि अब के देखियो भन्दाखेरि सोलुखुम्बुमा 5 जना सांसदहरू हुनुहुँदो रहेछ राष्ट्रिय सभादेखि लिएर प्रदेश सभासम्म होइन। अब त्यसमा चाहिँ कतिपयले अहिलेसम्म पनि को सांसद कहाँ हुनुहुन्छ भन्ने कुरो पनि थाहा छैन। अब त्यस्तो अवस्थामा चाहिँ श्रम संस्कृति पार्टीको पनि विजयी भएर गएपछि त त्यस्तै हुने हो कि भन्ने पनि छ नि त जनतालाई फेरि।
त्यस्तो किन हुँदैन भने हाम्रो पार्टीको मुहान नै सफा छ।
हजुर।
हर्क साम्पाङ आफैमा अत्यन्तै पारदर्शी, अत्यन्तै जनमुखी र राष्ट्रभक्त हुनुहुन्छ। चाहिँ हामी चाहिँ सांसद भएर गइसकेपछि आफ्नो सुविधा लिएर चाहिँ हरायो भने हर्क साम्पाङले, मैले अझ पनि अघिकै चाहिँ शब्द दोहोऱ्याउँछु, हामीलाई बाँकी नै छोड्नुहुन्न, तत्काल बर्खास्त गर्नुहुन्छ उहाँले, होइन? त्यो हामी उहाँप्रतिको हाम्रो विश्वासले हामी उहाँसँग पछि लागेको। म आफू पनि हर्क साम्पाङ जत्तिकै पारदर्शी हुन सकौँ, देशभक्त हुन सकौँ र यो समाजलाई रूपान्तरणको लागि एउटा चाहिँ सृजनशील काम गर्न सकौँ भनेर उहाँको पछि लागेको हो, होइन? अब हामी नै त्यस एउटा छुट्टै स्वार्थले पछि लागेको रहेछ भने उहाँले त छोड्दै छोड्नुहुन्न नि। त्यो नेपाली, सारा नेपाली जनताले त्यो कुरामा विश्वास गरेर आज हर्क साम्पाङ उठाएको नि। संसारमा कहीँ पनि यस्तो धार्मिक आन्दोलनहरूमा, धार्मिक अभियानहरूमा एक व्यक्तिले यो अभियानलाई सफल बनाएको थुप्रै उदाहरणहरू छ, तर राजनीतिक अभियानमा एक व्यक्तिले यसरी एउटा सङ्गठनलाई चाहिँ राष्ट्रिय स्तरमा पुर्याउन सकेको अभ्यास हामीले कमै देखेका छौँ। त्यस्तो व्यक्ति हुनुहुन्छ हाम्रो चाहिँ राष्ट्रिय अध्यक्ष। त्यो भनेको मुहान सफा छ, क्लियर छ, तल आइपुग्दा पनि सफा नै हुनुपर्छ। सफा भएन, हुन सकेन भने त्यो श्रम संस्कृति पार्टीमा त्यो कुनै पनि कण पनि बाँकी रहँदैन।
भनेपछि अब योभन्दा विगतका सांसदहरूभन्दा फरक तरिकाले आउनुहुन्छ तपाईँहरू, फरक तरिकाले देखाउन सके जनताले।
अवश्य अवश्य केही न केही काम गर्ने गरेर। अब यति चाहिँ तपाईँसँग अहिले के भनिराखौँ भने हामी निर्वाचित भएर 5 वर्ष कार्यकाल गुजारिरहँदा फेरि आउने 25 वर्षको अर्को सांसदले त्यो हामीले स्थापित गरेको ट्र्याकभन्दा बाहिर जाने परिस्थिति नै बन्दैन।
हजुर
हामी त्यति धेरै बेसी काम गर्छौँ।
हजुर। अब जस्तै काम गर्छौँ भनिराख्दाखेरि अब सांसदै भएर जानुभयो भने त अब बैठकहरू हुन्छन् होइन, त्यसमा अब त्यो बैठकमा गएर काठमाडौँ नै बसिराख्ने, त्यस पछाडि जिल्लामा चाहिँ स्ट्याटस मात्रै हालिराख्ने त्यो प्रवृत्ति पनि त छ नि त। अब त्यसमा त्यो बैठकमा जाने त्यो खाली समयमा चाहिँ श्रम संस्कृति पार्टीका सांसदहरूले, कार्यकर्ताहरूले, श्रमदाताहरूले कसरी त्यसलाई उपयोग गर्छन् समय, त्यो समय चाहिँ?
अब यसमा मेरो अलिकति निजी कुरा जोड्छु है। म काठमाडौँमा अघि भने जागिर खाएर बसेको,
हजुर।
एक किसिमले सानोतिनो व्यवस्थापन गरिसकेका थियौँ अब दाजुभाइ सबै लागेर, तर मैले ती कुरा सारा कुराहरू त्यागिदिएँ। जागिर छोडेँ, त्यहाँको बास बेचिदिएँ र गाउँ फर्केँ। नेचामा अहिले मैले एउटा सानो व्यवसाय सञ्चालन गरिरहेको छु। नेचा सल्यानको इतिहासमा पहिलो दुध डेरी सञ्चालन गरिरहेको छु। बाँझो जमिनहरू मैले अरूकै थुप्रै त्यहाँ बाँझो जमिनहरू फुटाउने पनि प्रयास गरेँ, होइन? अब हामी केही एक बेला त्यस्तो भयो, राजधानीमा घर भयो भने के न अर्कै सान हुने, अर्कै चाहिँ ठुलो सपना थियो। भइसकेपछि त्यो अनुभव गरिसकेपछि यो होइन रहेछ, आफ्नै गाउँको माटोलाई, उर्वर माटोलाई सदुपयोग गर्ने, आफ्नै चाहिँ जति सकिन्छ आफ्नै समाजमा गएर योगदान गर्नुपर्छ भनेर म फर्केर सोलुखुम्बु आएको, नेचा आएको, सानो डेरी पसल सञ्चालन गरिरहेको छु, होइन?
हजुर।
अब काठमाडौँ पलायन हुने अथवा सहर पलायन हुने कसैको त्यो हुन पनि सक्छ, तर म चाहिँ पलायन होइन। पलायनले मलाई चाहिँ मेरो माटोलाई चाहिँ छोडेर बाँझो राखेर म आफू चाहिँ सहरमा स्थापित हुँदाखेरिको चाहिँ मलाई चाहिँ आफ्नै खालको पीडा भइसकेपछि म त्यो निर्णय गरेर फर्केर आएको मान्छे हुँ। भोलि का चाहिँ सांसद जित्दा या अब केही अर्को सुविधा भेट्दाखेरि फेरि काठमाडौँ जाने या सहरमा पलायन जाने हुने भन्ने कुनै पनि कुरै छैन। म मेरो व्यवसायलाई, नेचा सल्यानको त्यो मेरो आफ्नो निम्ति मात्रै व्यवसाय होइन, 30-40 घर कृषकहरूको निम्ति एउटा आम्दानीको स्रोत बनेको छ नियमित, होइन? त्यो चाहिँ अब सानोतिनो भए पनि योगदान गरेर चाहिँ गाउँमै स्थापित हुने सङ्घर्षमा छु। कहाँ त्यो सहरमा पलायन हुने कुरा त हामीले सोच्दै नसोच्दा पनि हुन्छ। मलाई त्यहाँ चाहिँ अहिले सुविधासहित, सारा सुविधासहित सहरमा बस भनेर कसैले दियो भने पनि म त्यो स्वीकार्दिनँ। मलाई गाउँकै माटो प्यारो छ।
भनेपछि सांसदै भइहाल्नु भए पनि अब प्राय समय गाउँघरमै व्यतीत गर्नुहुन्छ।
म गाउँमा बस्छु, एकदम गाउँमा बस्छु। मलाई एकदम गाउँको चाहिँ हावापानी मनपर्छ, मलाई मेरो माटो प्यारो लाग्छ, होइन? यही माटोलाई जोत्छु, उर्वर बनाउँछु भनेर फर्केको मान्छे हुँ। अब फेरि किन सहरमा पलायन हुने कुरा हुन्छ र?
हजुर। अब विशेष गरी सोलुखुम्बु जिल्लामा अब 12जना उम्मेदवारहरू हुनुहुन्छ। अब त्यो मध्येमा कतिपय स्थानीय तह पनि सम्हालिसकेका व्यक्तिहरू पनि हुनुहुन्छ, अनि अन्य कुराहरू पनि छन्। त्यसमा अब उम्मेदवारहरू निकै नै यसपालि हेभीवेट छन् भन्छन् जनताहरू होइन।
अब यसमा तपाईँले कसरी लिनु भएको छ? जित कस्तो होला, सुनिश्चित होला कि सङ्घर्षपूर्ण होला कि के छ?
त्यो हेभीवेट भन्ने मान्छे जनता होइन, त्यो अघि भनियो नि ती दलका कार्यकर्ताहरू हुन्। जनताले चाहिँ सोलुखुम्बुका चाहिँ आम नागरिकले चाहिँ सबै चाहिँ पार्टी, सबै पार्टीका उम्मेदवारहरूको चाहिँ हविगत बुझ्ने अध्ययन गर्नुभएको छ कि उहाँहरूलाई थाहा छ सबैको बारेमा।
हजुर
हामी उम्मेदवारहरू सबैको बारेमा उहाँहरू एकदमै परिचित हुनुहुन्छ। अन्य दलको एकदम अनुभवी नेताहरू होइन, कति चाहिँ स्थानीय सरकारको चाहिँ सञ्चालन गरेको अनुभव भएको भन्नेहरू कुराहरू छ।
हजुर।
हो, उहाँहरूसँग त्यो अनुभव छ, त्यसको मैले सम्मान गर्छु। तर उहाँहरूको दलको कारणले सोलुवासी दाजुभाइ चाहिँ आम मतदाताहरूले उहाँहरूलाई रुचाउनुहुन्न। व्यक्तिहरूप्रति मेरो कुनै दुराशय छैन, उहाँहरू सबैप्रति मेरो सम्मान छ, शुभकामना छ। तर उहाँहरूको दलको कारणले असफल भइसकेका दलहरूबाट उहाँहरू हुनुहुन्छ। सबै उम्मेदवारहरू चाहिँ पुरानै दलहरूबाट चाहिँ हुनुहुन्छ। त्यसो हुनाले अघि भन्यो नि, भदौ 22 गतेको र भदौ 25 गतेको समय एउटै होइन, फरक हुन्।
हजुर।
भदौ 25 गते पछिको समयले माग गरेको उम्मेदवार श्रम संस्कृति पार्टीले मात्रै उठाएको छ क्या। यति कुरा चाहिँ सोलुखुम्बुवासी जनतालाई प्रष्टसँग थाहा छ र किन्चित पनि विचलित नभइकन सोलुवासी मतदाताज्यूहरूले चाहिँ तपाईँको विश्वास, आत्मविश्वास नडगमगाइकन आज जे सोच्नु भएको छ, पुराना दलहरूप्रतिको धारणा र श्रम संस्कृति पार्टीप्रतिको धारणा जे बनाउनु भएको छ त्यो नै ठिक हो, त्यो नै सत्य हो। उहाँहरू ढुक्क साथ बसिराख्नु भएको छ, सिर्फै फागुन 21 गते पर्खिनु भएको छ र माटोमा भोट हाल्ने दिन गनिराख्नु भएको छ। त्यही स्ट्यान्डमा बसिदिनु होला, त्यही अडानमा बसिदिनु होला र फागुन 21 गते अञ्जुलीमा रहेको माटो चिन्हमा भोट हाल्नु होला निर्धक्कसँग। कुनै केही हेभी वेट केही पनि होइन। एउटा राजनीति भनेको सेवा हो, सेवा गर्ने प्लेटफर्म हो होइन। अब हामी फरक तरिकाले साँच्चीकै सेवाको रूपमा चाहिँ राजनीतिलाई लैजाँदैछौँ। बाँकी दलहरूले उम्मेदवार राम्रा हुँदाहुँदै पनि दलहरू फेलर भइसकेको कारणले उहाँहरूसँग अब नेपाली जनताको भरोसा छैन।
हजुर, अब अन्तिम अन्तिम चरणमा छौँ हामी। अब विशेष गरी निर्वाचन नजिकै गर्दाखेरि अब जुन अघि उम्मेदवारको कुरा गरियो, अब त्यसमा चाहिँ तपाईँहरू 12 जना मध्येमा तपाईँको छुट्टै हो, अब तपाईँलाई दिनुपर्छ भन्ने आधार होइन छोटोमा, र अरूले जित्दाखेरि चाहिँ श्रम संस्कृतिबाट वियस राईले हार भोगिराख्दाखेरि चाहिँ सोलुखुम्बुवासीले अब झेल्नुपर्ने अथवा सोलुखुम्बुले चाहिँ केही छुटाउने कुरा चाहिँ के होला त?
हजुर, पहिलो कुरा त पारदर्शिता गुम छ। अघि नै भनियो, निकै ठाउँमा चाहिँ नेतृत्व गरिसकेको साथीहरू उम्मेदवार हुनुहुन्छ, उहाँहरूबाट उहाँहरूले गर्न सक्ने कतिसम्म हो त्यो देखिसकिएको छ।
हजुर हजुर।
पारदर्शिता, सुशासनको कल्पना हुँदैन। तर यहाँनिर यो चाहिँ स्पष्ट पार्नुपर्छ कि श्रम संस्कृति पार्टीको हारको चाहिँ कुरै कल्पनै नगर्दा हुन्छ होइन। तर श्रम संस्कृति पार्टीले हार्दाखेरिको समय चाहिँ कल्पना गर्न सकिन्छ। अघि भनियो, कुनै समय निर्वाचित जनप्रतिनिधि नहुँदा पनि कर्मचारी तन्त्रले देश चलाएकै थियो।
हजुर।
अब श्रम संस्कृति पार्टीले सत्ताको नेतृत्व गर्न पाएन भने, सकेन भने फेरि पनि उही कर्मचारीले गर्ने काम मात्रै हुन्छ, त्यो नियमित प्रशासनिक काम मात्रै हुने हो। सृजनात्मक र रूपान्तरणको काम चाहिँ हुँदैन, हुन सक्दैन। हुने भए भइसक्थ्यो कि अहिलेसम्म। कति वर्ष भयो त होइन शासन गरेको उनीहरूले।
अब तपाईँलाई सोध्न मन लागेको कुरा विशेष गरी अब तपाईँहरूको पार्टीको राष्ट्रिय स्तरको मुद्दा हो यो, विशेष गरी अब तपाईँको अध्यक्षज्यूबाट जुन कुराहरू आउँछन् होइन, श्रम संस्कृतिमा जोडिएर चाहिँ गरिबी उन्मूलनदेखि लिएर अनेक कुराहरू हुन्छन्, तर श्रम संस्कृतिमा जोडिँदा मान्छेले श्रम गरिराख्दा श्रम गरेर देश बनाउनुपर्छ भन्दाखेरि श्रममा मात्रै होमिँदाखेरि जुन व्यक्तिहरू हुन्छन् उनीहरूको व्यक्तिगत इच्छा आकाङ्क्षाहरू होलान्, अब त्यस पछाडि आर्थिक हिसाबले समृद्ध हुने कुराहरू होलान्, अब त्यसमा असर पार्दैन श्रममा मात्रै जुटिराख्दा?
होइन, श्रममा मात्रै जुट्ने कुरा होइन यो। हाम्रो चाहिँ यो कुनै इतिहासको निरन्तरता होइन, नयाँ युगको सुरुवात हो यो श्रम संस्कृति पार्टी, होइन। अब यसले नेतृत्व गरिसकेपछि सबै मान्छे श्रम मात्रै गर्नुपर्छ भन्ने होइन क्या, त्यो एक किसिमको भ्रमलाई चाहिँ यहाँ फैलाइएको छ। श्रम त एउटा अनुशासनको पहिलो बिन्दु हो। सबैले श्रम गरियो भने त्यहीँबाट एउटा सुशासनको सुरुवात हुन्छ। अनि बाँकी विकास गर्न, सृजना गर्नको लागि त स्रोतै नभएको त होइन नि त यो देश त। स्रोतको सही सदुपयोग परिचालन गर्दै मान्छेमा एउटा अनुशासनको विकास गर्नको निम्ति श्रममा जोड्ने हो। तर श्रमैले मात्रै चाहिँ समृद्धि आउँछ भन्ने जो भन्ने गरिएको छ त्यो होइन। श्रम पनि गर्नुपर्छ, श्रमले हामीलाई अनुशासित बनाउँछ, सुशासनको जग त्यही हो। तर स्रोत र साधनलाई चाहिँ समुचित तरिकाले परिचालन गरेर हो समृद्धि हासिल गर्ने त त्यसरी हो। स्रोतै नभएको, केही नभएको यो मरुभूमि त होइन त। प्रशस्त स्रोत साधन यहाँ छ, त्यसको समुचित परिचालन हुन नसकेको हो। त्यसो गर्नको लागि समुचित परिचालन गरेर स्रोत र साधनको समुचित प्रयोगले यो देशको समृद्धि हासिल गर्नको निम्ति पहिलो चाहिँ आधार भनेको आफू अनुशासित हुनुपर्छ। हामी चाहिँ आफू अनुशासनमा आउनको लागि देशको माया आउनुपर्छ मनबाट। देशको माया आउनको लागि पहिलो काम श्रमबाट सुरु गरौँ भन्ने पो हो त। श्रमैले चाहिँ सबै समृद्धि हुन्छ भन्ने
भनेपछि अब त्यो जुन तपाईँको अध्यक्षज्यूको भनाइ छ, अब 3 दिन मात्रै स्कुल, त्यस पछाडि 3 दिन 4 दिन त श्रम भन्ने छ नि त फेरि त्यसमा त।
होइन। त्यो चाहिँ आवश्यकताका आधारमा सिलेबस बनाएर अब संसारमा अभ्यास भएका चाहिँ सफल चाहिँ पाठ्यक्रमहरूलाई हेरेर त्यो गर्न सकिन्छ। किनभने अब साँच्चीकै त्यो अहिले त हाम्रो साना साना नाबालकलाई चाहिँ स्कुल पठाउने गरिएको छ, बच्चा आफ्नो वेटभन्दा किताबको वेट बेसी दिने गरिएको छ।
हजुर।
त्यो त साँच्चीकै बर्डन छ नि। तर त्यसलाई अब ठ्याक्कै अहिले भनिएकै तहमा कार्यान्वयन गरिन्छ भन्ने हुँदैन, त्यसमा अध्ययन हुन्छ। हाम्रो पार्टीले चाहिँ सत्ता सञ्चालन गर्ने बेला भएपछि विज्ञहरूको टिम राखेर अध्ययन गरेर कुन चाहिँ अभ्यास सफल हो त्यसलाई नै चाहिँ लागू गर्ने। तर श्रममा धेर थोर योगदान चाहिँ गर्नै पर्छ यो देश, किनभने यतिखेर चाहिँ सबैभन्दा सङ्कटको बेलामा छ। स्रोत साधन सम्पन्न भएर पनि अब समृद्धिको तर्फ उन्मुख हुनुपर्ने बेलामा झन् साह्रो चाहिँ समृद्धि एकातिर, समृद्धिको सपना एकातिर, हाम्रो कदम अर्कोतिर, यो राज्यको कदम अर्कोतिर भइरहेको स्थितिमा श्रममा चाहिँ अनिवार्य रूपमा सबैले जोडियो भने देशभक्ति भाव चाहिँ त्यहाँबाट सुरु हुन्छ, देश माटोको माया त्यहाँबाट सुरु हुन्छ। तब यो देशको समृद्धि बल्ल हासिल गर्न सकिन्छ भन्ने अर्थमा हो। त्यो अहिले जे जे भनिँदैछ ठ्याक्कै त्यही लागू हुन्छ भन्ने छैन, त्यसमा अध्ययन हुन्छ, विज्ञ टिम बन्छ, गठन हुन्छ, होइन, धेरै कुरा हुन्छ नि,
भनेपछि आवश्यकताको आधारमा परिमार्जन गरेर त्यसलाई लागू गरिन्छ।
परिमार्जन गरेर जानुपर्छ।
अन्तिममा अब सोलुखुम्बुवासीले तपाईँलाई भोट हाल्नका निम्ति होइन, अब त्यो तपाईँको आधार के हो त्यसमा त हामीले कुराकानी गरिसक्यौँ र अन्तिममा सोलुखुम्बुवासीलाई तपाईँले भन्न पर्ने कुराहरू राख्न सक्नुहुन्छ।
अघि पनि भनियो, भदौ 22 गतेको र भदौ 25 गतेको समय एउटै होइन, यसमा चाहिँ व्यापक अन्तर छ। भदौ 25 22सम्म सत्तामा रहेर चाहिँ डुक्रिनेहरू भदौ 25 गते गुफा पस्नु परेको समय हो। यो समय र यो अब आजको युगले मागेको नेतृत्व यो नेपालमा श्रम संस्कृति पार्टीले मात्रै अब यो देशको समृद्धिका लागि, परिवर्तनका लागि, रूपान्तरणका लागि काम गर्न सक्छ। यो कुरा तपाईँहरूले राम्ररी बुझ्नु भएको छ सोलुखुम्बुवासी आम मतदाता दाजुभाइ दिदीबहिनीहरूले। तपाईँको बुझाइमा किञ्चित पनि ठेस नआओस्, तलमाथि नहोस्। आउँछन् भ्रम छर्नेहरू आउन सक्छन्, तपाईँलाई चाहिँ भ्रमित दिग्भ्रमित बनाएर चाहिँ हो कि क्या हो जस्तो पनि बनाउन प्रयास गर्छन्। तर मलाई विश्वास छ आम सोलुखुम्बुवासी सचेत मतदाताहरू जसरी अहिलेको समयलाई बुझिराख्नु भएको छ त्यसै गरी भादौ फागुन 21 सम्म बुझिदिनुहोस् र श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा मतदान गर्नुहोस्। यो देशको रूपान्तरण, यो देशमा सुशासनको चाहिँ हामी अभ्यास सुरु गर्छौँ। हर्क साम्पाङले भन्ने गर्नुभएको छ, एक पैसा मात्रै पनि भ्रष्टाचार गरेको थाहा पाउनुभयो भने, प्रमाणित भयो भने धरानको चाहिँ भानुचोकमा ल्याएर मलाई झुन्ड्याए पनि हुन्छ, जुत्ताको माला लगाए पनि हुन्छ, बजार घुमाए पनि हुन्छ भन्ने गर्नुभएको छ। त्यही चाहिँ कुरा यहाँ पनि लागू हुन्छ। हामीले सुशासनको सुरुवात गर्न सकेनौँ, हामी पनि अरू दलहरू जस्तै भयौँ र म आफू निर्वाचित भएर गएँ र भ्रष्टाचार गरेको तपाईँहरूले काहीँ गन्ध पाउनुभयो भने मलाई त पहिलो त हर्क साम्पाङले नै मेरो चाहिँ नेतृत्वले नै कारबाही गर्छ। त्योभन्दा अगाडि नै हर्क साम्पाङले कारबाही गर्नुभन्दा अगाडि नै तपाईँहरूले मलाई जुत्ताको माला लगाएर सल्लेरीको बजार घुमाउनुहुन्छ भने पनि म आफै आएर तपाईँको अगाडि जुत्ताको मालाको लागि काँध थापिदिन्छु। तर हामी त्यति आत्मविश्वाससहित यो कुरा भनिरहेका छौँ कि हामी साँच्चीकै सुशासनको सुरुवात गर्नको निम्ति यहाँ आएका हौँ। यो देशमा यो पार्टीको जन्म भएको हो। त्यसकारणले विश्वस्त भएर माटो चुनाव चिन्हमा भोट दिनुहोस्। हामी यो देशमा केही न केही समृद्धि र रूपान्तरणको अभ्यास गरेरै छोड्छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, रेडियो एभरेस्ट परिवारलाई, जसले मेरो आवाजहरू सम्पूर्ण सोलुवासी मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सम्म पुर्याउने अवसर दिनुभयो। यसका लागि रेडियो एभरेस्ट परिवारलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टी सोलुखुम्बुका प्रत्यक्षतर्फका उम्मेद्वार वियस राई र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। आगामी अङ्कमा अन्य अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।